कति बेर लगाइरहेको? भान्सा बाबुलाई भित्र जान ढिला भइसक्यो, बाहिर निस्कनु छिटो।
तिमी यसै लजायो म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए, कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए, तिमी यसै लजायो म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए।
यता हेर न, लाज लाग्यो हो? अप्ठ्यारो मान्नु पर्दैन। हिजोसम्म पो हामी अन्जान थियौँ त, आज त हामी पति पत्नी भइसकेका छौँ।
यहाँ त सबै मामा माइजू मात्रै हुनुहुँदो रहेछ। यो हाम्रो घर होइन र?
होइन, यो हाम्रो मामा घर। यही साल बहिनीको बिहे भयो अनि भाइको व्रतबन्ध अनि मेरो बिहे। यसले गर्दा 3 मङ्गल पर्ने भयो। त्यही 3 मङ्गल छल्नलाई तिमीलाई यो घरमा भित्र्याएको।
अनि हाम्रो घर चाहिँ खै त?
खास भन्ने हो भने हाम्रो घर नै छैन। आजसम्म एक्लै थिएँ, चलिराखेकै थियो। अब त तिमी पनि आयौ, बिस्तारै बनाउनु पर्ला।
अनि बाआमा नि? हाम्रो भन्ने केही पनि छैन र?
चितवनको पत्यानी भन्ने ठाउँमा 5 कट्ठा जमिन छ। बाआमा भाइलाई लिएर त्यहीँ बस्नुहुन्छ। म चाहिँ दमौलीमा पढाउने काम गर्छु। महिनै पछि आधा तलब उता पठाउँछु खर्चको लागि। अब आधाले हामी चलाउँला। ल, किन रोको? हेर, मलाई फकाउन आउँदैन नि फेरि।
इन्डिया जान्छु। मेरो चिन्ता नलिए, माइतमा गएर बस। 5-6 वर्षपछि घर जग्गा किन्ने पैसा कमाएर म तिमीलाई लिन आउँछु।